नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आज आफ्नै देशको बारेमा समसामयिक कुराहरूमा मध्यनजर गर्दै मनमा लागेको र मैले खोज अनुसन्धान गरी सही तथ्य आफू भेटेको कुरा, महसुस भएको कुरा सम्पूर्ण सेयर गर्न चाहन्छु। त्यो के हो भने अब समाजको अब हामी सबैजना मानिसहरू एक ठाउँमा भेला भई अब कुनै कुरा गर्दा त्यहाँनिर को सबैभन्दा राम्रो मान्छे छ, कुरा गरेपछि त्यस्तो समर्थन राम्रो कुराको गर्ने बानी परम्परा राम्रो हो। तर बस्दाखेरि को शक्तिशाली छ, को पैसावाला छ, कुरा गर्ने मान्छेको जग्गामा कसैले घर बनाएको छ भने तिनीहरू त गाई गोरु जस्तै यस यस भन्छ, हो मालिक हजुर भन्छ। अब तिनीहरूले त्यस्तै अब निर्जीव मान्छेहरूको, जसको अब क्षमताहीन मान्छेको, अब कसैले कर्जा खाएको मान्छे हुन्छ, मौकामा पैसा दिएको हुन्छ, जग्गा जमिन आफ्नो नाममा पारेको हुन्छ, त्यो भेला ठाउँमा जाँदाखेरि अब उसले नजायज कुरामा सपोर्ट गरिदियो भने त्यो सबै निरीह प्राणीहरूले त्यो शोषक सामन्तीको सपोर्ट गरी कुनै एउटा दोषी अपराधी पापी फटालाई परपञ्चायती छलफलमा जिताउने गर्दछ। त किनभने त्यो जिताए बापत त्यसले चाहिँ धेरै अकुत पैसा लिएको हुन्छ, पीडितसँग लिएको हुन्छ, उसँग समाजलाई जता बटार्छ त्यतै बटारिन्छ। माथि पनि मेरो सोर्स छ, फोन गरिदिन्छु, पुलिस थानामा पनि मेरो राम्रै बोलबाला छ भन्ने गरेर गर्थ्यो। यो परम्पराले समाजलाई अहिलेसम्म धमिराले खाए जस्तै अब समाज बनेको छ। अब समाजका मानिसहरू परिवर्तनकारी हुनुपर्छ, क्रान्तिकारी हुनुपर्छ। अब हामी बाल्यावस्थामा सदा यस्तो हुन्थ्यो, देख्थ्यौँ। अहिले त गणतन्त्र आएको छ। अहिले राजाको राजा नै छैन, राजा फालिसकेको छ। अहिले त मञ्चमा प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीको विरोध गर्दा पनि पुलिस पक्र्दैन। तर गाउँमा, टोलमा, वार्डमा भएका ती सामन्तीहरू अहिलेसम्म त्यसले गणतन्त्र बहाली हुन दिएको छैन। यो मेरै ठाउँ हो, मेरै गाउँ हो, म जे भन्छु त्यो। यसको लागि स्थानीय जेनजीहरू जाग्नुपर्छ। जेनजीको बुवा आमाहरू पनि मौकामा जायज कुरा बोलिदिँदैन, चुप लागेर बस्छ। यसको मतलब तेरो अत्याचारको मैले सपोर्ट गरेँ। त्यस्तै देशमा पनि अहिले अब हेर्नु, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका मानिसहरू जसले चाहिँ 35 वर्षमा खाइहाली मुहाली गरे, कति कति न कति आरोप प्रत्यारोप हुँदा हुँदै पनि निर्लज बेलज भई कारवाही पनि भए। अब फेरि पनि त्यो एउटा त्यसले भन्छ मै हुन्छु सभापति, मै हुन्छु प्रधानमन्त्री। अब भन्नुहोस् नेकपा एमालेमा, अब नेपाली काङ्ग्रेसमा अब लाग्दछ कुनै आमाले सन्तानै जन्माएको छैन कि काङ्ग्रेसको बिडो सम्हाल्न सक्छ, सक्नेछ र काङ्ग्रेसमा अर्को मान्छे प्रधानमन्त्री हुन सक्छ। त्यस्तै एमालेमा अब त्यस्तै चाहिँ तपाईँको अब मधेसी फोरममा पनि एउटा अध्यक्ष 25 वर्ष पहिले भयो, अहिलेसम्म त्यही छ। सायद टोटल मधेसी भनेको एकैजना त्यो मात्रै रहेछ। काङ्ग्रेसमा पनि त्यस्तै, एमालेमा पनि त्यस्तै रहेछ। त यसलाई चाहिँ अब यो भनेको अर्को राजाहरू हो, राजतन्त्र फाल्यौँ, तर यिनीहरू पुनः पुनः काङ्ग्रेस मेरै, एमाले मेरै, माओवादी मेरै भन्नु, अरूलाई ढिम्किनै नदिनु, सेकेन्ड थर्डलाई आउनै नदिनु, यो ठुलो राजतन्त्र हो, प्रजातन्त्रको अपमान हो। यसमाथि विचार गर्दै हामी ती विगतका ती सम्पूर्ण आर्थिक रासलीला गरेर मचाएका र सम्पूर्ण पार्टीहरूलाई आफ्नो मुठीमा दबाएर राखेका यी शोषकहरू, जसले पार्टीका सक्रिय कार्यकर्ताहरूलाई गुलाम बनाएर राखेको थियो, त्यसलाई चाहिँ मुक्ति दिई अब त्यसलाई विदा गरिदिनुपर्छ। सबै पार्टीको कार्यकर्ताहरूले त्यो भगवान मान्नु हुँदैन। भयो त्यो बेला बखत भयो, 3 चोटि 4 चोटि 5 चोटि मन्त्री प्रधानमन्त्री भएपछि तिनीहरूलाई राख्नु हुँदैन। मेरो सुझाव। नमस्कार।